पाँचथरका दुईवटा सडक खण्डहरू फिदिम फालोट खण्ड 24.5 किलोमिटर र मायालु मोड नवमी डाँडा 14.8 किलोमिटरको काम अघि बढेको छ। सडक निर्माण सुरु भएको 26 वर्षपछि दुईवटै सडक कालोपत्रेको काम सुरु गरिएको हो। अहिले कालोपत्रेको काम तीव्र रूपमा अघि बढेको छ। कालोपत्रेको काम दुवैतर्फ गरेर 40% भन्दा बढी सम्पन्न भएको कम्पनीले जनाएको छ।
सामदिन नामीडाँडा सडक चाहिँ अहिले हामीले काम गरिरहेको चाहिँ मेनली फोकस यसमा छौँ। उता पनि कटिङ चाहिँ भइरहेछ, उता चाहिँ 14 किलोमिटर कटिङ भइसक्यो। यो रोडमा चाहिँ कटिङ सबै सिद्धाएर ड्रेन चाहिँ 8 किलोमिटर हामीले बनाइसक्यौँ। बाँकी स्ट्रक्चरहरू सबै लागिसकेको छ। अब खासै स्ट्रक्चरहरू पनि काम बाँकी छैन, ड्रेनको काम मात्रै बाँकी छ थोरै। त्यसले गर्दाखेरि यसको टोटल चाहिँ 55%, यो रोडको मात्रै चाहिँ 55% चाहिँ हाम्रो काम सम्पन्न भइसकेको छ।
सडक कालोपत्रेका लागि नेपाल सरकार र एडिबीको 92,83,35,587 रुपियाँ छुट्याइएको छ। यी दुई सडकको काम स्वच्छन्द कन्काई जेबी निर्माण कम्पनीले लिएको छ। निर्माण कार्य निर्धारित समयमै सम्पन्न हुने कम्पनीले जनाएको छ।
एउटा मेटेरियलमा मात्रै समस्या छ, अरू केही पनि छैन। हामीले मेटेरियल चाहिँ उठाउनु पाएको छैन। जुन यो हाम्रो तल